मेरो बारी आइपुग्यो साथीहरू। बारीमा के के कस्तो कस्तो हुँदै रहेछ हेरौँ है त। यस्तो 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 पालुङ्गो साग छरेकैमा हरायो, एक दुई बोट उम्रेको पनि यस्तो भइसकेछ। लसुन फेरि पानी हाल्ने बेला भएछ। राम राम, के को उपद्रो यो यस्तो? कुकुर के के को हौ? राम राम, लसुन त स्वाहा बनाइदिएछ नि। थुक्क। यही ड्याङ चाहिँ राम्रो थियो लसुन, यही ड्याङ चाहिँ यस्तो बनाइदिएछ हौ न, के चाहिँ होला त? म त नि कुकुरै हो नि, यहाँ पनि खनेको छ, त्यहाँ पनि। कस्तो यो बार लडिगएको छ यतापट्टिको, यहीँदेखि आयो होला। के गर्नु होला म त? लसुन स्वाहा बनाइदिएछ हौ कुकुरले त होला यो खर्साएको। के के आयो? बिरालोले त यत्रो साह्रो नखर्साउनु पर्ने, कुकुर र बिरालो त हो छिर्ने भनेको। ए भगवान, के गरेको यस्तो? थुक्क। यस्तो सागबारी, त्यता पनि छ साग। छेउछेउको चाहिँ राम्रै रहेछ, त्यो बिचको अस्ति फुल्नु लागेको फुलिगएछ। यता यस्तो छ। गयो सागको सिजन। हेर्नु न, यो किरा लागेर साग यस्तो के भएको त? सबै छिद्रै छिद्र रहेछ, पानी सुकेर उस्तै। यो के भएको यो साग फेरि यताकै जस्तो रोग लाग्न थालेछ। है है है, दिक्क लाग्यो मलाई त बारी हेरेर। तरुलहरू खनी खानु बाँकी छ, सङ्क्रान्तिमा उता गइहालियो, अब यो खनेर खानु पर्ला। है है, अनि इस्कुस पनि फल्दै थियो साँच्ची, अस्तितिर हरायो कि क्या हो, टिपिराखिन, अलिअलि त थियो। इस्कुस हरायो क्या फेरि, ऊ त्यहाँ भुइँमा झरिरहेछ हेर्नु न, कि मुसाले झारेको हो कि। यसरी भुइँमा झरेको इस्कुस देख्नु थालेपछि इस्कुस हराउन थाल्यो भनेर बुझ्दा हुन्छ। इस्कुस छैन जस्तो छ। यहाँ यसरी साग टिप्नु थालेको साथीहरू यस्तो। अनि यता यताको चाहिँ सबै फुलिगएको छ हेर्नु न, के भएको यो। अनि उता कुना कुनामा चाहिँ चिसो भएर होला नि त, अब त्यता चाहिँ फेरि त्यस्तो राम्रो भइरहेछ साग यस्तै। बहिनी सन्चै हुनुहुन्छ?
हजुर, साग यहाँ भर्खर दाइले सम्झिँदै हुनुहुन्थ्यो, तपाईँ आउनु भएन होला भनेर मैले फोनै गरेको थिइनँ।
ए अँ, म हिजो आइपुगेँ कि, अनि के छ भनेर नि सब्जी।
ए ल्याउनु न।
ए हुन्छ, म ल्याउँछु है त।
एक मुठा मात्रै राख्छु म, किनकि मान्छे धेरै छैन नि, यताको दाइलाई पनि ल्याइदिनु।
ए हुन्छ हुन्छ।
हजुर।
हस् ल। फोन गरेको साथीहरू, साग लगिदिनु रे एक एक मुठा, उहाँहरूलाई पनि पसल पनि लानु छ। यस्तो अब टिप्नु पर्यो फटाफट। कुकुरले उखेलिदिएको लसुन यस्तो साथीहरू। अनि मैले यति धेरै इस्कुस पनि टिपेँ, अनि यहाँ पालुङ्गो साग पनि टिपेको छु। अनि यहाँनिर पसल र पर बहिनीले माग्नु भएको, अघि फोन गरेको बहिनीले माग्नु भएको गरी 4 मुठा साग पनि मुठा पारेको छु। अनि यहाँ घरलाई पनि टिपेको छु अलिकति। अब यति बोकेर जाने साथीहरू, रात परिहाल्यो।
बारी सुक्खा राम भएको रहेछ। भोलितिर चाहिँ म सायद पानी हाल्छु होला। अनि आजलाई चाहिँ यति नै।